निर्वाचनको तयारीमा जुटो सरकार, प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। सबैले चुनावमा भाग लिन सक्ने वातावरण बनाउने कामलाई सरकारले अर्जुन दृष्टिमा राखेको सञ्चार मन्त्री खरेलको भनाई। महाराजगञ्जमा प्रहरी हत्यामा संलग्न मुख्य आरोपित ओम पौडेलसहित दुईजना पक्राउ। रवि छुटाउन नक्खु पुगेका नेताबारे रासपा बैठकमै आलोचना, आज फेरि छलफल हुने। जेनजी प्रदर्शनमा अन्य पार्टीको तुलनामा रासपाको बढी उपस्थिति रहेको मनिष झाको भनाई। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झा भन्छन्, नक्खुमा आगा लागि रोक्न खोजेको हुँ। रासपा सुदूरपश्चिम समितिले भन्यो, रवि लामिछानेले सभापतिको पद छाड्नुपर्छ। काठमाडौँ उपत्यकामा 6000 प्रहरी परिचालन, डग स्निफिङदेखि ड्रोनबाट निगरानी। केही व्यक्तिहरूले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए भन्दै बालेन लक्षित ओलीको टिप्पणी। 3 महिनाभित्र विश्वविद्यालयहरूले नतिजा प्रकाशित नगरे अनुदान रोक्का हुने शिक्षा मन्त्रीको निर्देशन। नेकपा एमाले अध्यक्ष ओली भन्छन्, बादल लाग्यो भन्दैमा हट्दैन भन्ने छैन, युवाहरू हावामा नकुदौँ। रासपाका 5 प्रदेश सभापतिले भने रविको विकल्प खोजेका छैनौँ। प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिगदेल बीच भेटवार्ता। कान्तिपुर कार्यालय निरीक्षणमा पुगे सञ्चार मन्त्री, हिम्मत नहार्न सिरोहियालाई हौसला। काठमाडौँको न्यू रोड असनमा दशैंको किनमेल गर्नेहरूको घुइँचो। दशैंमा घर जाँदै हुनुहुन्छ, यस्तो रहनेछ आगामी 3 दिनको मौसम। पीडितहरू भन्छन्, रविको मुद्दा भएका फाँटमा कागजात र प्रमाणलाई छानी छानी नष्ट गरियो। सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य गर्न शिक्षा मन्त्री पुनको निर्देशन। गोल्छा ग्रुपद्वारा ट्राफिक प्रहरीलाई 20वटा मोटरसाइकल हस्तान्तरण। शिक्षा मन्त्रीलाई मन्त्रालयमै हुँदैछ गाँसबासको व्यवस्था। प्रतिगमन भएको भन्दै जनमोर्चाले गरौँ राप्रपा र रासपा बाहेकका दलहरूसँग सहकार्य गर्ने निर्णय। सुरेश रजकलाई मरणोपरान्त हेमसुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान। काठमाडौँ महानगरमा हाई मास्टर लाइन 62वटा मध्ये 12वटा भइसक्यो जडान। छठपछि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि दुर्गा प्रसाईले आन्दोलन गर्ने चेतावनी। प्राधिकरणका कार्यकारी निर्देशक सिलवाल भन्छन्, चुनौतीसँग भिड्ने हो, विचलित छैन। माओवादीमा नारायण काजी श्रेष्ठले कार्यभाग मागेको दावी। मध्य प्रदेश सभा सबै दल संघीयता जोगाउन प्रतिबद्ध, मुख्यमन्त्री बाहेक जनमतका सांसद प्रतिपक्षमा। दशैंमा गाडी भाडा बढी लिए कहाँ उजुरी गर्ने, हेर्नुहोस् आजको समाचारमा। कारागारबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणका थप 2 कैदी पक्राउ। धितोपत्र बोर्डका काम कारबाही ठप्प, कर्मचारी युनियन आन्दोलनमा। स्रोत नखोलेको 14.5 लाख रुपियाँ सहित एकजना पक्राउ। 2 महिनामा 3.5 खर्बको वैदेशिक व्यापार, आयात निर्यात दुवै उच्च। 2.32% बढ्यो सेयर बजार, धेरै बढ्नेमा निर्जीवन बिमा। सुरक्षाको ग्यारेन्टी बिना नेपालमा लगानी सम्भव नभएको निजी क्षेत्रको भनाई। राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2082 कणेललाई प्रदान। कर्जा पुनर्संरचनादेखि कम ब्याजमा कर्जा सुविधा दिने कार्यकारी निर्देशक खरेलको भनाई। कर्मचारीले कानुन देखाएर पन्छिने परिपाटी अन्त्य गर्नुपर्ने उद्योग सचिव घिमिरेको तर्क। हतियार बुझाएर आत्मसमर्पण गर्न हमासलाई प्यालेस्टिनी राष्ट्रपतिको चेतावनी। अफगानिस्तानमा सुटुक्क विमानको चक्कामा लुकेर अर्को देश पुगे एक बालक। कोरियामा पक्राउ परिन् होली वाइन काण्डकी प्रमुख हान हाक्जा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भ्रामक खबरले पार्छ मानसिक स्वास्थ्यमा ठूलो असर, बच्ने उपाय के लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 8 गते बुधबार, इस्वी सम्वत सेप्टेम्बर 24 2025। आज असोज शुक्ल पक्ष तृतीया तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने तयारीमा जुटेको छ। यसकै तयारी स्वरूप मंगलबार प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको छ। छलफलमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी रूपमा सम्पन्न गर्नु नेपाल सरकारको उच्च प्राथमिकताको विषय रहेको जानकारी गराउँदै निर्वाचन सम्पन्न गर्न आयोगलाई आवश्यक पर्ने साधन स्रोत र जनशक्ति उपलब्ध गराउने पनि बताउनु भएको छ। त्यस्तै उहाँले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइने, निर्वाचनका लागि अनुकूल वातावरण तयार गर्न सरकारवालासँग छलफल गरिने पनि जानकारी गराउनुभयो। उहाँले निर्वाचनका लागि आवश्यक तयारी कार्य तत्काल अगाडि बढाउन पनि निर्देशन दिनुभएको छ। सो छलफलमा निर्वाचन आयोगको तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक पर्ने मतपेटिका लगायतका निर्वाचन सामग्रीहरू तयारी रहेको र अपुग हुने अन्य सामग्री समेत स्वदेशमा उत्पादित सामग्रीलाई उच्च प्राथमिकता दिँदै खरिद गरिने जानकारी गराउनु भएको छ। निर्वाचनका लागि राजनैतिक दल लगायत सरकारवालाहरूसँग समन्वय गरिने जानकारी गराउँदै उहाँले सरकारका तर्फबाट भरपर्दो सुरक्षा प्रबन्ध मिलाइदिन आग्रह गर्नुभएको छ। निर्वाचनमा नेपाल सरकार, राजनैतिक दल, नागरिक समाज एवं सञ्चार जगत लगायत सबै सरकारवालाहरूको सहयोग प्राप्त हुने उहाँले विश्वास समेत गर्नुभएको छ। मंगलबारको छलफलमा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल लगायतको सहभागिता रहेको थियो। त्यसैगरी सम्बन्धित अधिकारीहरू र आयोगको तर्फबाट निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा आयोगका सचिव महादेव पन्त लगायतको पनि उपस्थिति रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउने बताउनु भएको छ। मंगलबार हेम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले सरकारको मुख्य काम सो निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउनु रहेको बताउनु भएको हो। सो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने दायित्व पनि सरकारको रहेको सञ्चार मन्त्री खरेलको भनाइरहेको छ। उहाँले निर्वाचनको वातावरण बनाउनका लागि निर्वाचन आयोगलाई आवश्यक सबै व्यवस्था मिलाउने काममा पनि सरकारले ढिलाइ नगर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भएका सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिको यकिन गरी त्यस कार्यमा संलग्नमाथि छानबिन गरी सरकारले काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मन्त्री खरेलले सरकारले सार्वजनिक सेवा प्रवाहको कामलाई चुस्त दुरुस्त बनाउने र भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने पनि बताउनु भएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा महाराजगञ्जमा प्रहरी हत्यामा संलग्न मुख्य आरोपित सहित दुईजनालाई पक्राउ गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मुख्य आरोपित सिन्धुपाल्चोकका ओम पौडेललाई पक्राउ गरेको हो। उनी धुमबराईमा किराना पसल सञ्चालन गर्दै आइरहेका थिए। गत भदौ 24 गते जेनजी आन्दोलन उग्र बन्दा एक समूहले प्रहरी वृत्त महाराजगञ्जमा प्रहरी सहायक निरीक्षक मिलन राई र जवान उत्तम थापाको ज्यान लिएको थियो। असही रायको हत्यामा पक्राउ परेका पौडेल मुख्य देखिएका छन्। उनले आन्दोलनकारीको आक्रमणमा परी गम्भीर घाइते अवस्थामा सडकबाट छटपटाइरहेका रायमाथि काठको मुङ्ग्रो प्रहार गरेका थिए। उनले असही रायमाथि निकै पटक मुख, टाउको र शरीरका अन्य भागमा समेत प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। पौडेलकै उस्काहटमा अन्यले समेत असही रायमाथि निर्मम प्रहार गरेको भिडियोमा स्पष्ट देख्न सकिन्छ। त्यस्तै सोही घटनामा जोडिएका अर्का व्यक्तिलाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने अर्का व्यक्ति काभ्रेका युवराज क्यापकाफी रहेका छन्। प्रहरीले सामाजिक सञ्जालमा आएको भिडियो सीसीटीभी फुटेजमा देखिएको अनुहारका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। भदौ 24 गतेको जेनजी आन्दोलन उग्र बन्दा 3 जना प्रहरीले ज्यान गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। मंगलबारबाट केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा सदस्यहरूले बोल्ने क्रम नसकिएपछि बैठक पुनः आज बस्ने भएको हो। मंगलबारको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पछिल्लो जेनजी प्रदर्शनका क्रममा नक्खु कारागार पुगेका नेताहरूबारे आपत्ति जनाएका छन्। सभापति रवि लामिछाने कारागारबाट छुट्ने भएपछि केन्द्रीय नेताहरू समेत नक्खु कारागार पुगेका थिए। प्रवक्ता मनिष झाले आगजनीमा संलग्न टोलीलाई उक्साएको भिडियो समेत भाइरल बनेको थियो। सो विषयमा मंगलबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा झाले आपत्ति जनाएका थिए। यद्यपि बैठकमा भने अधिकांश नेताहरूले प्रश्न उठाएका छन्। कारागार अगाडि पुगेका नेताहरूको बारेमा बैठकमा आफ्ना धारणा राख्ने मध्ये 80% आपत्ति जनाएका छन्, एक केन्द्रीय सदस्यले अनलाइन खबरसँग भनेका छन्। त्यस्तै जेनजी आन्दोलनको स्वामित्व पार्टीले लिन नसकेको प्रति पनि अधिकांश नेताहरूले टिप्पणी गरेका थिए। केही नेताहरूले रूपन्देहीमा उम्मेद्वार छनौट प्रणालीको मत परिणाम किन सार्वजनिक गरिएन भन्दै प्रश्न पनि गरेका थिए। केही प्रदेश इन्चार्जहरूको भूमिकाबारे पनि प्रश्न उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनमा पार्टीको सहभागिता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी सदस्यहरू आन्दोलनमा सहभागी भएको प्रतिक्रिया दिएका हुन्। पार्टीको झण्डा नबोकी सदस्यहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान गरिएको उनको भनाइरहेको छ। पूर्व केन्द्रीय सदस्य सुमना श्रेष्ठ, पार्टी केन्द्रीय सदस्यहरू गणेश कार्की, कान्ति शिखा लगायत आन्दोलनमा सक्रिय भूमिका रहेको उनले बताएका छन्। तुलनात्मक रूपमा जेनजी आन्दोलनमा सबैभन्दा बढी राजसभा कार्यकर्ताहरू सहभागी भएको समेत उनले स्पष्ट पारेका छन्। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ। हाम्रो प्रतिनिधि सभाको सचेतक नै जेनजी पुस्ताबाट हुनुहुन्छ। उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो। उनले भने गणेश कार्की, कान्ति शिखा लगायतका केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा संख्यागत र प्रगतिशील रूपमा हामी सबैभन्दा बढी उपस्थित भएका थियौँ, तर हामीले कुनै पनि ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवा हो भनेर दावी गरेका थिएनौँ। भदौ 23 गतेको आन्दोलनमा पार्टीको सहभागिता रहे पनि 24 गतेको घटनामा भने सहभागिता नरहेको उनको भनाइरहेको छ। 24 गतेको घटनामा सहभागिताका लागि पार्टीले कुनै आह्वान नगरेको उनले स्पष्ट पारेका छन्।
तुइन खोलामा ठूलो सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा मंगलबार दिउँसो 3:30 बजे खसेको ठूलो सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनका एसपी गोविन्द पुरीले जानकारी दिनुभएको छ। एसपी पुरीले अनलाइन खबरसँग भन्नुभयो, तुइन खोलामा अत्यन्तै ठूलो पहिरो खसेको छ। सुक्खा पहिरो खसेका कारण सडक नै भाँसिने जोखिम बढेको छ, जसका कारण तत्कालै सडक खुल्ने कुनै सम्भावना छैन। सडक खुल्न कति दिन लाग्छ भन्ने कुनै निर्कल गर्न नसक्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। यस विषयमा निर्णय लिन सडक विभागको टोलीसहित सुरक्षा समितिको बैठक बसेको एसपी पुरीले जानकारी दिनुभयो। सडक नै भाँसिन सक्ने जोखिमका कारण अहिले सवारी साधनलाई फिर्ता गरेर वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको उहाँले जानकारी दिनुभएको छ। पहिरो निरन्तर खसिरहेकाले तत्काल पहिरो पन्छाउन सक्ने अवस्था नरहेको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले 24 भदौमा आगजनी र तोडफोड गर्न रोक्न खोजेको स्पष्टीकरण दिएका छन्। नखु कारागारमा आगलागी भएको बेला त्यसै स्थानमा देखिएपछि झाको चर्को आलोचना भएको थियो। आलोचना भएपछि स्पष्टीकरण दिँदै आगलागी रोक्न जानु कर्तव्य भएको बताएका छन्। आगलागी रोक्न खोजेको तर विषयान्तर गर्ने गरी भिडियो क्लिप बाहिर आएको उनले सुनाएका छन्। नखुमा जनता नभई अराजक भिड जम्मा भएको उनको दावी रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई पदीय भूमिकाबाट बाहिरिनुपर्ने सुझाव सुदूरपश्चिम समितिले दिएको छ। सभापति रविले उदारता देखाउँदै पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने सुझाव दिएको छ। सुदूरपश्चिम समितिको बैठकमा आएका धारणाहरू समेटेर केन्द्रलाई पठाएको पत्रमा भनिएको छ, पार्टी सभापति स्वयंले उदारता प्रकट गर्दै न्यायिक निकायबाट न्याय नपाउन्जेलसम्मका लागि पार्टी जिम्मेवारीबाट अलग भई वैकल्पिक धार, समूह र व्यक्तिलाई यो प्लेटफर्ममा आउन आह्वान गरी सर्वोच्चता कायम गर्नुपर्ने धारणासहित न्यायिक निकायबाट सफाई पाए पश्चात निर्विकल्प सभापति देख्ने विश्वास व्यक्त गर्दछौँ। सभापति रवि लामिछाने कारागारबाट बाहिरिँदा 40 लाख हस्ताक्षरकर्तालाई ठेस पुगेको ठहर पनि प्रदेश समितिले गरेको छ। जेनजी विद्रोहको दोस्रो दिन भदौ 24मा सभापति रवि नक्कु कारागारबाट सुरक्षाको कारण देखाई बाहिरिएका थिए। सभापति रवि लामिछाने बाहिरिँदा उनको पक्षमा हस्ताक्षर गर्ने 40 लाख समर्थकलाई ठेस पुगेको सुदूरपश्चिम समितिले निष्कर्ष निकालेको छ। सभापति रविमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासपाले असार 7 गतेबाट देश र विदेशमा हस्ताक्षर सङ्कलन गरेको थियो। हस्ताक्षरको संख्या 40 लाख पुगेको रासपाका नेताहरूले दावी गर्दै आएका छन्। सुदूरपश्चिम समितिको 6 असोजमा बसेको बैठकमा उठेका विषयहरूलाई प्रदेश महामन्त्री सन्तोष राज जोशीले केन्द्रमा पठाएका हुन्। चाडपर्वलाई लक्षित गरी प्रहरीले विशेष सुरक्षा योजना बनाएर लागू गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा चाडपर्व लक्षित गरी ठूलो मात्रामा प्रहरी परिचालन सुरु गरिएको छ। उपत्यकामा मात्रै 6106 प्रहरी परिचालन गर्ने गरी व्यवस्था मिलाएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी तथा प्रवक्ता शेखर खनालले जानकारी दिनुभएको छ। यसरी परिचालन हुने प्रहरीलाई विभिन्न क्लस्टरमा विभाजन गरेर जिम्मेवारी तोकिएको छ। दशैं, तिहार तथा छठ पर्वहरूमा चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू बढी हुने भन्दै सोही अनुसारको रणनीति बनाएर काम सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। चाडपर्व मनाउन गाउँ जाँदा काठमाडौँका डेरा कोठा तथा घरहरू सुनसान हुने र यही मौकामा चोरी हुने गरेको घटनाहरू विगतमा देखिएका छन्। यो पटक झनै कारागारमा रहेका 7000 भन्दा बढी कैदीबन्दी फरार रहेको, हिरासतमा रहेका थुनुवा पनि फरार रहेकाले झन धेरै चोरीका घटना हुन सक्ने आशंका गरिएको छ। जसअनुसार सबै व्यक्तिहरूले सावधानी अपनाउन पनि प्रहरीले अनुरोध गरेको छ। यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि पैदल गस्ती, साइकल गस्ती, नाकाहरूमा डग स्निफिङ, सादा पोसाकका प्रहरी परिचालन, सीआरभी क्यूआरटीलाई तयारी अवस्थामा राखेर काम सुरु गरिएको बताइएको छ। किनमेल बढी हुने ठाउँ, व्यापारिक मल तथा सपिङ कम्प्लेक्स, बैंक तथा वित्तीय संस्थाहरूमा पनि निगरानी गर्न सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको बताइएको छ। त्यसैगरी उपत्यकाबाट बाहिर जाने यात्रुहरूको सहजताका लागि ट्राफिक प्रहरीले 17 ठाउँमा यात्रु सहायता कक्ष खडा गरेको छ। टिकटको कालोबजारी, टिकट नपाउने समस्यादेखि महँगोमा असुली जस्ता गुनासाहरू ट्राफिकले यात्रु सहायता कक्ष मार्फत सम्बोधन गर्नेछ। यी बाहेक प्रहरीले पनि उपत्यकाका 3 जिल्लामा 78 स्थानमा यात्रु सहायता कक्ष खडा गरेर काम सुरु गरेको बताइएको छ। ड्रोनबाट निगरानी गर्ने काम पनि भएको प्रहरीले जानकारी दिएको छ। सम्भावित अपराधलाई रोक्न तथा न्यूनीकरण गर्नका लागि उपत्यकाका 18वटै डीएसपीको कमान्डमा टोली बनाइएको छ। प्रहरीले लङ रेन्ज गस्ती, सर्ट रेन्ज गस्तीको काम गर्ने पनि बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताउनु भएको छ। भक्तपुरको गुन्डु स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै उहाँले नेपाल अरू देशले भिजा समेत नदिने गरी बदनामको स्थितिमा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालीलाई अहिले भिजा नदिने भइसके, काम नदिने अवस्था भइसक्यो, नेपाल बदनामको अवस्थामा छ। उहाँले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताउनु भएको छ। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अगाडि बढ्नुपर्ने ओलीको भनाइरहेको छ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै सिंहदरबार जलाएन, अरू नै कुनै घुसपेट गर्ने तत्त्वहरूले जलाएका हुन्। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भन्नुभयो, जो पहिलेदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो। यस्तो कुरा हामीले बुझ्नुपर्छ। कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अगाडि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर राष्ट्रिय हितमा अडिग रहन उहाँले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। त्यस्तै गरी अध्यक्ष ओलीले जेनजी प्रदर्शनपछि देश बदनाम अवस्थामा पुगेको भन्दै अत्यन्तै जिम्मेवार र सभ्य बनेर यसबाट माथि उठ्नुपर्ने बताउनु भएको छ। नेपाल एउटा बदनाम अवस्थामा पुगेको छ, त्यसबाट हामीले भन्न सक्नुपर्छ नेपाल इमान्दार अवस्थामा छ भनेर। अत्यन्तै जिम्मेवार र सबै मानिसहरूको काँधमा यो कुरा आएको छ, उहाँले भन्नुभयो। उहाँले जेनजी प्रदर्शनका क्रममा मान्छेहरू योजनाबद्ध रूपले लागेको देखिएको समेत दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत 3 बुँदे निर्देशन दिएको जानकारी गराउनुभयो। उहाँका अनुसार नेपालभरिका सामुदायिक माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कम्प्युटर शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले पठन पाठनका लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्न निर्देशन दिनुभएको छ। केही विश्वविद्यालयहरूले परीक्षा लिएर परीक्षाफल निकाल्न 8 महिनादेखि 1 वर्षसम्म लगाउने गरेको भन्दै विद्यार्थीहरूका लागि यो अत्यन्तै अपूरणीय क्षति भएको उहाँले बताउनुभयो। विश्वविद्यालय बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन दिएको छ। समयमा नै परीक्षाफल ननिकाल्ने विश्वविद्यालयहरूको अनुदान रोक्का गरिने उहाँले चेतावनी दिनुभयो। त्यस्तै त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हाताभित्र ठूलो क्षेत्रफलमा रहेको झाडी फाँडेर ठूला रुखहरू नकाट्ने, सफा गरी सुन्दर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षक बनाउनको लागि पनि उहाँले निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 5 प्रदेशका सभापतिहरूले केन्द्रीय सभापति रवि लामिछानेको विकल्प नखोजिएको बताएका छन्। रासपामा पुनर्गठनको माग उठिरहेको समाचार आएपछि प्रदेश सभापतिहरूले पुनर्गठनको पक्षमा नभएको बताएका हुन्। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिमका सभापतिहरूले केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत सभापति रविको विकल्प नखोजिएको बताएका हुन्। गण्डकी र कर्णालीका सभापतिले भने उपस्थित हुन नसकेको जानकारी गराइएको थियो। बागमती सभापति अच्युत लामिछानेले सभापति रविको विकल्प नखोजिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पुराना पार्टीमा चलेको हावा रासपामा पनि कतै त्यही हो कि यो हावामा कदापि विश्वास गर्दैनौ। कोशीका सभापति तपेश्वर यादवले सभापति रविप्रति पूर्ण विश्वास भएकालाई विकल्प नखोजिने बताउनु भएको छ। कोशी कार्यवाहक सभापति सरिन तामाङले सभापति रवि बिनाको रासपा परिकल्पना नगरिएको भन्ने बताउनुभयो। तल उठेका कुरा केन्द्रमा राखिदिनुहोस् है भनेका कारणले सुझावहरू बुझाएको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका सभापति देवराज पाठकले नेतृत्वका बारेमा कुरै गर्न नपाउने रासपामा नहुने बताउनुभयो। सभापतिको विकल्पका बारेमा हामीले सोचेका पनि छैनौँ, यो कुरा हामीले उठाएका पनि छैनौँ, पाठकले भन्नुभयो। लुम्बिनी प्रदेश समितिको बैठकबाट आएका धारणालाई लिखित रूपमै केन्द्रमै बुझाउँदा पार्टी पुनर्गठनका सुझावहरू दिएको थियो। सुदूरपश्चिमका सभापति प्रकाश विष्टले सभापति रविको विकल्प नखोजिएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश समितिको सोमबार भएको बैठकबाट आएका धारणाका आधारमा केन्द्रलाई पठाइएको पत्रमा सभापति रविले पद त्याग्नुपर्ने उल्लेख गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोकराज सिग्देलबीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट केपी शर्मा ओलीको सरकार ढलेपछि प्रधानमन्त्री बन्नु भएको हो। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा आगजनी भएको कान्तिपुरको कार्यालयको अवलोकन गर्नुभएको छ। उहाँले कान्तिपुर पब्लिकेसनका प्रमुख कैलाश सिरोहियालाई हिम्मत नहार्न हौसला समेत दिनुभयो। सञ्चार मन्त्रीको शपथ खाएको भोलिपल्ट खरेल कान्तिपुरमा पुग्नु भएको हो। सञ्चार मन्त्रालयका सचिव राधिका अर्याल पनि उहाँसँग साथमै रहनु भएको थियो। सञ्चार मन्त्री खरेलले सिरोहियालाई मन्त्रालयको तर्फबाट सबै सहयोग हुने आश्वासन पनि दिनुभएको छ। हिम्मत नहार्नुहोला, मन्त्रालयको तर्फबाट केही पनि गर्नु पर्यो भने मन्त्रालयमा आउनुहोस्, सदैव ढोका खुला छ। यहाँहरूलाई लागेको कुरा भन्नुहोला, हामी फेरि उठ्नु छ, उठ्नेछौँ, खरेलले भन्नुभयो। सिरोहियाले सञ्चार मन्त्रीलाई धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूको यही सहानुभूति र ऐक्यबद्धताले हामीलाई थप हौसला मिलेको छ। साँच्चीकै भन्नुपर्दा म भन्दा पनि मेरो टिमलाई स्यालुट छ। नेपालीहरूको महान चाड दशैं नेपाली बजारमा सबैभन्दा धेरै किनमेल हुने समय हो। दैनिक उपभोग्य सामग्री, लत्ता कपडा लगायतका सामानको बिक्री यही बेला हुन्छ। अझ विशेष गरी दशैंका बेला नयाँ लुगा लगाउने नेपालीहरूको चलन नै हो। दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाका पसल र सपिङ मलहरूमा किनमेल गर्नेको पनि ठूलो भिड लाग्ने गरेको छ। काठमाडौँको पुरानो बजार, न्यू रोड, असन, इन्द्रचोक, महाबौद्ध आदि क्षेत्रमा किनमेल गर्नेहरूको भिड अत्याधिक देखिएको छ। एकै क्षेत्रमा लत्ता कपडा, भाँडाकुँडा लगायतका सामान पाइने भएकाले पनि उक्त क्षेत्रमा सर्वसाधारणहरूको किनमेलका लागि रोजाइको क्षेत्र बनेको हो। साँगुरा गल्ली, मानिसहरूको धेरै भिडभाड, बाटोमा नै राखिएका पसल र मानिसहरू रोकिएर सामान किन्नुपर्ने भएका कारण भिड अझै बढिरहेको छ। दशैंको चहल पहलसँगै काठमाडौँ उपत्यकाबाट घर फर्किने यात्रुहरूको संख्या निकै बढेको छ, तर मनसुनको सक्रियता कायमै रहेकाले वर्षा र पहिरोका कारण यात्रामा ढिलाइ वा अवरोध आउन सक्ने सम्भावना रहेको छ। यस्तो अवस्थामा यात्रुलाई सहज यात्राका लागि पूर्व जानकारी आवश्यक पर्ने हुँदा रातो पार्टीले जल तथा मौसम विज्ञान विभागसँग आगामी 3 दिनको मौसमबारे जानकारी लिएको छ। विभागका अनुसार तत्कालका लागि 3 दिनको मात्रै पूर्वानुमान विश्वसनीय हुने र दशैंका लागि विशेष बुलेटिन पछि निकालिने बताइएको छ। आज कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थानमा वर्षा हुनेछ। त्यस्तै लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा र तराईका 1-2 स्थानमा मध्यम वर्षाको सम्भावना छ। भारी वर्षाको सन्दर्भमा भने कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने विभागको पूर्वानुमान रहेको छ। बिहिबारको दिन भारी वर्षाको सम्भावना कम छ। अधिकांश स्थानमा मध्यम खालको वर्षा मात्रै हुने सम्भावना रहेको विभागले जनाएको छ। मौसम विज्ञान विभागले यात्रामा निस्कनु अघि यात्रुलाई मौसम सम्बन्धी पछिल्लो जानकारी लिएर मात्रै यात्रा योजना बनाउन र पहिरो तथा बाटो अवरोधको सम्भावनालाई ध्यान राख्दै सावधानी अपनाउन पनि अनुरोध गरेको छ। नियमित हुन्थ्यो भने पोखराको सुदर्शन सहकारीको ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा उच्च अदालत पोखरामा रवि लामिछानेको पेशी बिहिबार तोकिन्थ्यो। पछिल्ला 4 हप्तामा त्यो नियमित थिएन। त्यसमाथि जेनजी आन्दोलनमा भएको विध्वंसले त अदालत नै रहेनन्। धेरैले यो आगजनी नियोजित भएको आशंका पनि गरेका छन्। जिल्ला अदालत कास्कीका सूचना अधिकारी रामबहादुर किसानले सुरुमा जिल्ला अदालतको 3 नम्बर फाँटमा आगजनी भएको बताउनुहुन्छ। यही फाँटमा रवि लामिछानेको मुद्दाको मिसिल थियो। तारेख धाउन उहाँ उक्त फाँटमा पुग्नुहुन्थ्यो, तर यो सहित जिल्ला अदालतका सबै फाँट जलाइए। रविको मुद्दा उच्चमा पनि विचाराधीन थियो, उच्च पनि अछुतो रहेन। आगजनीकै दिन अधिवक्ता सुजता सुवेदीले लेख्नु भएको छ, सन्दर्भ उच्च अदालत पोखरा। साँच्चै जेनजीले त्यही कोठाभित्र चिनेको थियो होला जुनमा सूर्यदर्शन सहकारीको फाइल थियो। के जेनजीले त्यही दराज चिनेको थियो जहाँ रवि लामिछाने समेतका मुद्दाहरू फाइलमा थिए? जेनजी पक्कै पनि आक्रोशित थिए, तर जेनजीको चाहना त्यो थिएन जहाँ थुप्रै कैदी निस्क्युन्। जेनजीको लक्ष्यमा रवि लामिछानेलाई निकाल्ने कुनै शर्त पनि थिएन। त्यसैले यो सबै कसले र केका लागि गरे सबैजना जान्न चाहन्छन्। रवि लामिछानेको फाइल रहेको जिल्ला प्रहरी कार्यालय गैरापाटन जलाइयो, कास्की जिल्ला अदालत जलाइयो, उच्च अदालत जलाइयो, जिल्ला र सरकारी वकिल कार्यालयहरू पनि जलाइए। अब के रह्यो त बाँकी? कतै यो रवि समर्थकका व्यक्तिहरूद्वारा गरिएको निर्देशन त होइन? आखिर यो सब केका लागि? उहाँले झैं आशंका धेरैले गरेका छन्। भनिएको छ, रविको मुद्दा जहाँ छ ती अदालतहरू जलाइएका छन्। सामाजिक सञ्जालमा देखिएका यी आशंकाहरूका कारण आफूहरू अन्यायमा परिने डरले मंगलबार पोखरामा सूर्यदर्शन सहकारी पीडितहरूले प्रदर्शन नै गरेका छन्। न्यायालय तथा सुरक्षा निकायका सबै सार्वजनिक सेवामूलक संरचनाहरू र अन्य कार्यालयमा गरिएको तोडफोडको घोर भर्त्सना गर्छौं। सहकारीका कागजात र प्रमाणहरूलाई केन्द्रबिन्दु बनाएर छानी छानी गरिएको आगजनी र तोडफोडबाट भएको क्षतिको निष्पक्ष छानबिन गर। पोखराको सूर्यदर्शन सहकारी पीडित बचतकर्ता सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले नियोजित रूपमा सहकारीका मिसिल रहेको फाँटमा आगजनी गरिएको बताउनुहुन्छ। मंगलबारको प्रदर्शन पनि त्यसकै विरोधमा गरिएको उहाँले जानकारी दिनुभएको छ। प्रदर्शनमा उनीहरूले वर्तमान सरकार राज्य कोषबाट पीडित बचतकर्ताको समस्या सम्बोधन गर्न माग राख्नुभयो। सहकारी पीडितहरूले आफूहरू विरुद्धका सहकारी मुद्दा कमजोर बनाउन र प्रमाण मेटाउन देशै जलाउनेलाई कारबाहीको जोरदार माग पनि गरेका छन्। गोल्छा ग्रुपले ट्राफिक प्रहरी कार्यालयलाई मोटरसाइकल प्रदान गरेको छ। मंगलबार एक कार्यक्रमको आयोजना गर्दै गोल्छा ग्रुपले ट्राफिक प्रहरीलाई 20वटा मोटरसाइकल हस्तान्तरण गरेको हो। मोटरसाइकल हस्तान्तरण गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाले प्रतिगमन विरुद्ध समान समझदारी कायम हुने राजनैतिक शक्तिसँग कार्यगत एकता वा तालमेल गर्ने भएको छ। बुटवलमा बसेको बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष चित्रबहादुर केसीले केन्द्रीय स्तरमा समझदारी भएपछि जिल्लामा पनि कार्यगत एकता वा सहकार्य गर्ने निर्णय गरेको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, असंवैधानिक प्रकारले मन्त्री परिषद गठन गरेको, संसदको विघटन गरेको समेतका विषयमा जिल्ला स्तरमा वा जनवर्गीय मोर्चाको स्तरमा पनि वक्तव्य दिन सकिनेछ, तर त्यसो गर्दा राजावादी र कथित राजतन्त्र पार्टीसँग कुनै पनि हालतमा तालमेल वा सहकार्य गरिने छैन। राष्ट्रपतिले अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन गराउने कार्यदेश दिएको उल्लेख गर्दै त्यसै आधारमा आगामी केन्द्रीय कमिटिको बैठकले निर्वाचनबारे ठोस निर्णय लिने पनि उहाँले बताउनु भएको छ। बैठकले जेनजी आन्दोलनको क्रममा भएको तोडफोड आगजनीबारे निष्पक्ष तरिकाले छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने माग समेत गरेको छ। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई मरणोपरान्त प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले मंगलबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले मंगलबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वर्गीय सुरेश रजकका परिवारलाई हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान गर्नुभएको हो। गत 2080 चैत्र 15 काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको समाचार सङ्कलन गर्ने क्रममा आगजनीमा परी सुरेशको निधन भएको थियो। कार्यक्रममा सञ्चार मन्त्री खरेलले अरूको अधिकारका लागि लड्ने पत्रकार आफै जोखिममा रहेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले आफ्नो कर्म गर्दा गर्दै ज्यान गुमाउनु परेका सुरेशलाई न्याय दिने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री खरेलले सुशासनका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने जिकिर गर्नुभएको छ। विक्रम सम्वत 2063 असोज 7 गते समाचार सङ्कलनका क्रममा ताप्लेजुङको घुन्सामा हवाई दुर्घटनामा नेपाल टेलिभिजनका हेम भण्डारी र सुनिल सिंहको निधन भएको स्मृतिमा हरेक वर्ष नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले 1 लाख रुपियाँ राशिको उक्त पुरस्कार प्रदान गर्दै आएको छ। उक्त दुर्घटनामा तत्कालीन वन राज्यमन्त्री गोपाल राई, उहाँका धर्मपत्नी मिना राई तथा संरक्षणविद हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विभिन्न स्थानमा 62वटा हाई मास्टर लाइट अत्याधिक उज्यालो दिने विद्युतीय बत्ती जडान गर्ने भएको छ। उज्यालो महानगर योजना अन्तर्गत महानगरपालिकाले करिब 10 करोडको लागतमा हाई मास्टर लाइट जडान गर्न लागेको मेयर बालेन शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार हालसम्म 12वटा लाइट जडान भएर बल्न थालिसकेको र दशैं अघि नै बाँकी सबै लाइट जडान गरिसक्ने योजना रहेको बताउनु भएको छ। यी लाइटहरू कहाँ कहाँ जडान गर्न लागि भन्ने बारेमा भने मेयर शाहले केही खुलाउनु भएको छैन। सामाजिक सञ्जालमा पोस्ट गर्दै मेयर शाहले विगत 3 वर्षदेखि रोकिएको उज्यालो महानगर योजना अब अगाडि बढाउन लागि उल्लेख गर्नुभएको छ। त्यस्तै गत आर्थिक वर्षमा जडान गरिएका सोलरमा आधारित सडक बत्तीलाई विद्युतीय बत्तीले विस्थापित गरिसकेको उहाँले बताउनु भएको छ। मेयर शाहले करिब 85 करोडको स्ट्रिट लाइट सडक बत्ती खरिद तथा जडानका लागि तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले देशमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै उहाँले जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारप्रति असन्तुष्टि प्रकट गर्दै उहाँले छठ लगत्तै अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। हामी दशैं, तिहार र छठपछि यो देशमा हिन्दू राष्ट्र र वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायमको माग राखी आन्दोलन गर्छौं, पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो। पुनर्स्थापना नभएसम्म आन्दोलन रोकिँदैन। उहाँले कोठाभित्र बसेर सामाजिक सञ्जाल फेसबुकमा स्टाटस नलेख्ने बताउँदै आन्दोलनको नेतृत्व हामी लिन्छौँ, देशमा 2047 सालको संविधान पुनर्स्थापनाका लागि लड्छौँ भन्दै प्रतिक्रिया दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले जस्तोसुकै चुनौती आए पनि पार गर्ने गरी काम गर्ने बताउनु भएको छ। मंगलबार पदभार ग्रहणपछि आयोजित कार्यक्रममा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। प्राधिकरणमा 8 वर्षसम्म काम गर्नुभएका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ नै तालुकदार मन्त्रालयको जिम्मेवारीमा रहेको बताउँदै काम गर्न अझै सहज हुने उहाँको भनाइरहेको छ। मसँग 12,000 कर्मचारी छन्, 4वटा सहयोगी ट्रेड युनियन छन्। म पटक्कै विचलित छैन, सिलवालले भन्नुभयो। जे जस्तो चुनौती आउँछ म पार गर्छु, चुनौतीसँग डराउने होइन, भिड्ने हो। उहाँले सरकारबाट पनि सहयोग पाउने बताउँदै यस्तो परिस्थिति फेरि फेरि नआउने जिकिर गर्नुभएको छ। यससँगै सकारात्मक कुरा के हो भने यही 8 वर्ष भिडेर जानुभएको निवर्तमान कार्यकारी प्रमुखज्यू मन्त्री हुनुहुन्छ। नेपाल सरकारबाट पनि हामीले सहयोग पाउँछौँ। यस्तो परिस्थिति भविष्यमा नआउला। अहिले हामीलाई काम गर्ने परिस्थिति अत्यन्तै सहज छ, सिलवालले भन्नुभएको छ। आफूले पाएको नियुक्ति राजनैतिक भएको भन्दै उहाँले यसको अर्थ पनि बुझेको बताउनु भएको छ। यो राजनैतिक नियुक्ति हो, यसको अर्थ मैले बुझेको छु। यो सधैँ म बस्छु भनेर आएको होइन, म कुनै लोकसेवा लडेर आएको पनि होइन, उहाँले अगाडि भन्नुभयो। यसको अवधि पनि हुँदैन, जति दिन बस्छु काम गर्छु, जुन दिन काम गर्न सक्दिनँ त्यो दिन छाडेर जान्छु, अर्को सरकार आएर छाड भनेको दिन छाड्छु। उहाँले आफ्नो फोटो कार्यालयमा नटाँस्न पनि कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। यदि राम्रो काम भएको खण्डमा मात्रै फोटो टाँस्न उहाँले अनुरोध गर्नुभएको छ। यहाँ कुनै फोटो टाँस्न पनि आवश्यक छैन, मैले राम्रो काम गरेँ भने फोटो टाँस्नु होला, नत्र पर्दैन, उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीमा आफूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन माग गर्नुभएको छ। उपमहासचिव जनार्दन शर्माले अनलाइन खबरलाई बताए अनुसार पदाधिकारी बैठकमा नेता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन माग गर्नुभएको हो। माओवादीको पदाधिकारी बैठक गत आइतबार बसेको थियो, जहाँ वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्ष माग गरेको उपमहासचिव शर्माले जानकारी दिनुभएको छ। मङ्सिरमा महाधिवेशन नै गर्ने हो भने करिब 2 महिना हुन्छ। 2 महिनालाई वरिष्ठ नेता नारायण काजीले पनि मलाई कार्यवाहक दिनु पर्यो भनेर माग गर्नुभएको थियो। माग गरेपछि मैले भने दिनुहोस् न त उहाँलाई कार्यवाहक, 2 महिना त हो नि, 2 महिना कार्यवाहक दिएर केही बिग्रिँदैन, दिनुहोस्। उपमहासचिव शर्माले पदाधिकारी बैठकमा भएको छलफल हो भनेर दावी गर्नुभएको छ। यस्तो आग्रह शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गर्नुभएको छ। महाधिवेशनसम्म कार्यवाहकको रूपमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेतृत्व गर्ने र त्यसपछि प्रचण्ड सहितका सबै पदाधिकारी नेतृत्वमा नआउने उहाँको प्रस्ताव रहेको छ। हाल रहेका पार्टीका सबै पदाधिकारी निर्देशक समितिमा बदलिनु पर्ने उहाँको आग्रह छ। मङ्सिरमा हुने महाधिवेशनबाट पुरै नयाँ नेतृत्व ल्याउने उहाँको प्रस्ताव छ। पार्टीले केवल महाधिवेशन तोकेर मात्रै नहुने, महाधिवेशनमा कार्यकर्तालाई स्वतन्त्र ढङ्गले आफ्ना नेता छान्ने र नयाँ नयाँ विचार आउने वातावरण बनाउन दिन सक्नुपर्ने पनि उपमहासचिव शर्माले आग्रह गर्नुभयो।
मध्य प्रदेश सभाको बैठक कक्ष धुवाले कालो थियो। सांसदहरू पुरानै कुर्सीमा बसेका थिए। सांसद अगाडि रहेको टेबल रङरोगन गरिएको थियो। सभामुखको ड्यास नयाँ देखिन्थ्यो। भाडाका प्राविधिक सामानहरू लिएर मंगलबार प्रदेशसभा सञ्चालन गरियो। जेनजीको अगुवाईमा भएको आन्दोलन पछिको प्रदर्शनका क्रममा खण्डहरमा परिणत भएको प्रदेशसभा जसोतसो व्यवस्थापन गरिएको प्रदेशसभाका प्रवक्ता विपिन ठाकुरले जानकारी दिनुभएको छ। विभिन्न शाखाका कर्मचारीहरू बस्ने कुर्सी र केही पुराना नयाँ कुर्सीहरू राखेर व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। ड्यास पुरानालाई पेन्ट गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 15वटा कुर्सी, सभामुख ड्यास र पोडियम मात्रै नयाँ खरिद गरिएको छ। लाइभ गर्ने प्राविधिक सामानहरू भाडामा लिएर सञ्चालन गरिएको उहाँले सुनाउनुभयो। जेनजी पुस्ताको प्रदर्शनको क्रममा आगजनी हुँदा करिब 20 करोडको क्षति भएपछि व्यवस्थापन कठिनाई देखिएको उहाँले बताउनु भएको छ। जलकै भवनबाट सुरु भएको प्रदेशसभामा सबै दलले संघीयता जोगाउन प्रतिबद्धता जनाए। मंगलबार छैटौं अधिवेशनको तेस्रो बैठकमा सबै दलका नेताहरूले एक डेका भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरे। नेकपा एमाले संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले संघीयताको विषयमा कुनै दुर्भाग्यपूर्ण निर्णय भए फलामको चिउरा चपाउने दिन आउने कल्पना गर्दै जेनजीलाई सचेत गराउनु भएको छ। संघीयताले नै देशको निकास दिने भन्दै संघीयता जोगाउन प्रतिबद्धता जनाउनुभयो। जेनजीको मुद्दाको विषयमा, मागको विषयमा राजनैतिक दल सचेत हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। सबै पक्षले सुधार्नु आवश्यक छ। हामीले हरेक कुरामा सुधार ल्याउँछौँ। मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयता आएपछि विकास भएको फेरिस्त सुनाउनुभयो। 2072 भन्दा अघि कति सडक बनेको थियो, रोजगारी कति थिए उहाँले प्रश्न गर्दै भन्नुभयो। त्यसकारण अहिले सबै एकजुट भएर संघीयता बचाउन लाग्नु पर्ने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनिष पटेलले नेपालका सबै प्रदेशका सांसदहरूले प्रादेशिक संरचना बचाउन एक हुनुपर्ने बताउनु भएको छ। प्रादेशिक संरचना र संघीयता कुनै एउटा भाषा भाषीका लागि, जात जातिका लागि नरहेको उल्लेख उहाँले गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता ज्यौनोल राईले संघीयतामाथिको प्रहार रोक्न एक ढिक्का हुनुपर्ने जिकिर गर्नुभयो। संघीयतामाथि जुन प्रहार भइरहेको छ यस परिस्थितिमा हामी सबै मिलेर जाग्नु पर्ने हो उहाँले भन्नुभयो। हामी सबैको दायित्व हो, जुन अवस्थाले गुज्रेको छ यसलाई एउटा पाठको रूपमा लिनुपर्छ। यस सबकलाई गम्भीरतापूर्वकसँग नलिए हामीलाई संघीयताको जननी भन्न रुचाउँदैनन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले जेनजी पुस्ता राजनैतिक रूपले सचेत रहेको बताउनु भएको छ। तर संघीयताबारे प्रष्ट हुनुपर्ने, भ्रमबाट बस्नुपर्ने उहाँको तर्क छ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले देशमा संघीयता नभए झन विकराल अवस्था आउने हुनाले प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जवाहरलाल कुशवाहाले सच्चिने ठाउँमा सच्चिनुपर्ने भन्दै संघीयतालाई बचाउन सबै पक्षलाई गम्भीर हुन सुझाव दिनुभएको छ। जनमत पार्टीका नेता महेश प्रसाद यादवले जेनजी आन्दोलनमा राजावादीहरूले मलजल गरिरहेको आरोप लगाउनु भएको छ। तर संघीयता जोगाउन सबै दल एक हुनुपर्ने उहाँले दोहोर्याउनुभयो। मध्य प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीका सांसदहरू भने प्रतिपक्षमा बसेका थिए। मंगलबारको बैठकमा मध्य प्रदेशसभामा जनमतका सबै सांसदहरू उपस्थित थिए। मध्य प्रदेशसभामा जनमतको 13 जना सांसद छन्। मंगलबार प्रतिपक्षको ड्यासमा बसेका थिए। भदौ 24 गते मुख्यमन्त्री सतीश कुमार सिंहले पार्टी अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा फेसबुकमै राजीनामा दिनुभएको थियो। प्रदेश प्रमुख बाहिर रहेको हुनाले राजीनामा बुझाउनु भएन। प्रदेशसभा विघटन नभएपछि मुख्यमन्त्री पद नछोड्ने अडानमा उहाँ बस्नुभयो। जनमत पार्टीको आलोचना सुरु भएपछि आन्दोलनको 4 दिनपछि संसदीय दलको नेता महेश प्रसाद यादवले मुख्यमन्त्री र मन्त्री फिर्ता बोलाएको विज्ञप्ति जारी गर्नुभएको थियो। त्यसपछि मुख्यमन्त्री सिंहले राजीनामा नदिँदा दलका नेता यादवले यही असोज 2 गते मुख्यमन्त्रीलाई कारवाही गर्न पार्टीमा सिफारिस गर्नुभयो। यद्यपि अहिलेसम्म मुख्यमन्त्रीलाई पार्टीले कुनै कारवाही भने गरेको छैन। नेपालीहरूको प्रमुख मध्येको एक चाड दशैं मुखमै आइसकेको छ। पढाइ तथा रोजगारीको सिलसिलामा सहरमा बसोबास गरिरहेका नेपालीहरू दशैंमा गाउँ जाने गर्छन्। यो समयमा अधिकांशलाई जसरी पनि गाउँ जानु परिरहेको हुन्छ। यही बाध्यताको फाइदा उठाएर केही गाडीवालाहरूले यात्रुसँग चर्को भाडा असुली गरी ठगी गर्ने गर्छन्। यसबाट यात्रुलाई बचाउन प्रहरीहरू सक्रिय हुने गर्छन्। प्रहरी नायब महानिरीक्षक तथा केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेका अनुसार यस वर्ष यातायात व्यवसायी महासंघले कुनै पनि भाडा वृद्धि गरेको छैन। अहिलेसम्म बढी भाडा लिएको गुनासो पनि नआएको उहाँ बताउनुहुन्छ। अहिले हामीले विभिन्न ठाउँमा यात्रु सहायता कक्षहरू पनि स्थापना गरेका छौँ। निगरानी गर्दा सादा पोसाकमा प्रहरी र विभिन्न नाकाहरूमा टोलीहरू खटाएका छौँ, उहाँले अनलाइन खबरसँग भन्नुभयो। तर कदम कदाचित यदि कुनै यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिइन्छ भने उनीहरूलाई निम्न कार्य गर्न उहाँले सुझाव दिनुभएको छ। त्यसमध्ये नजिकैको यात्रु सहायता कक्षमा सम्पर्क गर्न सकिनेछ भने नजिकैको प्रहरी चौकीमा सम्पर्क गर्न पनि सकिनेछ। यदि सहायता कक्ष र प्रहरी चौकी नजिक छैन भने प्रहरीको हटलाइन नम्बर 100 मा फोन गरेर गाडी नम्बर टिपाउनको लागि प्रहरीले आग्रह गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सुन्दरा कारागारमा रहेका थप 2 अभियुक्त पक्राउ परेका छन्। पूर्वपक्षका लागि सुन्दरा कारागारमा रहेका सानु भण्डारी र केशव दुलाल मंगलबार पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको हो। यही प्रकरणमा थुनाबाट भागेका एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी मंगलबारै कारागार फर्किएका थिए। उनलाई सुन्दराबाट सारेर डिल्ली बजार कारागार लगिएको छ।
शेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा रहेका दुवै कर्मचारी युनियनले खाइपाई आएको सेवा सुविधा कटौती भएको विरोधमा काम कारबाही ठप्प पार्दै आन्दोलनमा उत्रिएका छन्। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ तथा कार्यकारी निर्देशकको सवारी साधन नियन्त्रणमा लिई उनीहरूले नै सबै काम ठप्प पारेका हुन्। खाइपाई आइरहेको सुविधा समेत फिर्ता गर्नुपर्ने गरी यसअघि मन्त्री स्तरीय जुन निर्णय भएको छ त्यो तत्काल खारेज नगरेसम्म हाम्रो विरोध कायम रहन्छ, युनियनका एक कर्मचारीले भनेका छन्। मंगलबार दिउँसो केही बेर बोर्ड परिसरमा उनीहरू सरकार र अध्यक्ष श्रेष्ठ विरुद्ध नाराबाजी समेत गरेका थिए। हाल कार्यरत र पेन्सन पाकेका कर्मचारीहरूले बोर्डको कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षा कोषबाट छुट्टा छुट्टै सेवा सुविधा पाउँदै आएका छन्। तर हालै मन्त्री स्तरीय निर्णयबाट सेवा सुविधा पाउने सम्बन्धी सबै नीतिगत व्यवस्था खारेज गरेर निर्देशन दिएको छ। त्यति मात्रै नभई यसअघि लिइसकेको सुविधा समेत फिर्ता गर्नुपर्ने निर्णय गरेको छ। लिँदै आएको सुविधा कटौती हुने र थप भुक्तानी समेत गर्नुपर्ने भएपछि कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। बोर्ड अध्यक्ष श्रेष्ठले यो निर्णय तत्काल फिर्ता गर्न गराउन वा राजीनामा दिन भन्दै उनीहरूले दबाव दिइरहेका छन्। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गर्नुभएको छ। मंगलबार दिउँसो सिंहदरबार स्थित कार्यकक्षमा पुगेर उहाँले पदभार ग्रहण गर्दै कानून निर्माण प्रक्रिया सहज बनाउँदै नागरिकले बुझ्ने गरी स्पष्ट भाषामा कानून लेख्ने निर्णय गर्नुभयो। उहाँले जेनजी पुस्ताको माग अनुसार मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नको लागि कानूनमा आवश्यक संशोधन गरिने पनि बताउनु भएको छ। समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने कानून निर्माण र सुधार गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। जेनजी पुस्ताले उठाएको मुख्य विषयवस्तु नै सुशासन, भ्रष्टाचार मुक्त राष्ट्र र मुलुककै काम गर्ने अवसर हो। अहिले जुनसुकै तहबाट प्रश्न उठेका छन् ती सबै विषयहरूलाई क्रमशः सम्बोधन गर्दै लैजानुपर्ने विषयहरू हुन्। हामी सबैले प्रष्ट रूपमा बुझ्नुपर्छ, यो चुनावी सरकार नै हो। हामीले जसरी पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने अवस्था छ, उहाँले भन्नुभयो। त्यसका लागि आवश्यक पर्ने केही कानुनी विषयहरू पनि छन्। ती विषयहरूमा केही संशोधन गर्नुपर्ने अवस्था छ। त्यसकारण निर्वाचन गराउनका लागि अध्यादेश मार्फत भए पनि आवश्यक पर्ने कानुनहरू संशोधन गर्छौँ। पहिलो निर्णयका रूपमा कानुन निर्माण गर्ने प्रक्रिया, शैली, भाषाको सुधार गरेर नागरिकले स्पष्ट बुझ्ने गरी कानुन बनाउने उहाँको निर्णय छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। प्रहरीले विराटनगरबाट स्रोत नखुलेको 14.5 लाख रुपियाँ नगद बरामद गरेको छ। विराटनगर महानगरपालिका 17 बाट को 38 प 5851 नम्बरको मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा उक्त रकम बरामद गरेको प्रहरीले जानकारी दिएको हो। रकमसँगै विराटनगर 18 का 41 वर्षीय वीरेन्द्र शाह पक्राउ परेका छन्। उनी भारतबाट नेपाल प्रवेश गर्ने क्रममा पक्राउ परेको मोरङका डीएसपी कोपिला चुडालले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिनामा 3.5 खर्ब रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। भन्सार विभागका अनुसार भदौ मसान्तसम्म 3 खर्ब 52 अर्ब 47 करोड 27 लाख 61 हजार बराबरको वैदेशिक व्यापार भएको छ, जुन अघिल्लो आर्थिक वर्षको अवधिको तुलनामा 22.54% धेरै हो। गत आर्थिक वर्ष भदौसम्म 2 खर्ब 87 अर्ब 63 करोड बराबरको वैदेशिक व्यापार भएको थियो। 2 महिनामा वस्तु आयात 3 खर्ब नागेको छ। भदौसम्म 3 खर्ब 5 अर्ब 15 करोड बराबरको वस्तु आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 16.32% बढी हो। अघिल्लो आर्थिक वर्ष 2 खर्ब 62 अर्ब 54 करोड बराबर वस्तु आयात भएको थियो। 2 महिनामा निर्यात भने 88.57% वृद्धि भएको छ। भदौसम्म 47 अर्ब 31 करोडको वस्तु निर्यात भएको छ। अघिल्लो वर्ष भदौसम्म 25 अर्ब 9 करोडको वस्तु निर्यात भएको थियो। 2 महिनाको तथ्याङ्क हेर्दा व्यापार घाटा 2 खर्ब 57 अर्ब 83 करोड रुपियाँ छ। कुल वैदेशिक व्यापार 22.54% बढ्दा पनि व्यापार घाटा भने 8.59% मात्रै बढेको छ। यसो हुनुमा निर्यातको ठूलो भूमिका छ। कुल वैदेशिक व्यापारमा आयात हिस्सा 86.58% छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5.15% कम हो। निर्यात हिस्सा 13.42% छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 53.88%ले धेरै हो। मंगलबार सेयर बजार 2.23%ले बढेको छ। 58.63 अङ्क बढेसँगै नेप्से 2682मा कायम भएको छ। बजार बढ्दा कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 9 अर्ब 17 करोडको कारोबार भएकोमा मंगलबार 5 अर्ब 29 करोडको कारोबार भयो। 238 कम्पनीको मूल्य बढ्दा 14 कम्पनीको मूल्य घट्यो। बजार खोलेपछि दिन हरियो रह्यो। मंगलबार निर्जीवन बीमा समूह सबैभन्दा धेरै 3.48%ले बढ्यो। अघिल्लो कारोबारको दिन यो समूह 4%ले घटेको थियो। भदौ 24 गतेको विध्वंसका कारण व्यावसायिक भवन, आवासीय भवन तथा सवारी साधनमा ठूलो क्षति पुगेपछि निर्जीवन बीमा कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको थियो। त्यही मौकामा मंगलबार कारोबारी यस समूहमा आकर्षित देखिए। अहिलेसम्म निर्जीवन बीमा कम्पनीमा करिब 22 अर्बको दाबी भुक्तानी माग गर्दै आवेदनहरू परेका छन्। नोक्सान भएको सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेर मात्रै पछि बीमा भुक्तानी हुने हो, जसमा पुनर्बिमा मार्फत पनि ठूलो रकम प्राप्त हुन्छ।
देशको अर्थतन्त्रलाई अगाडि बढाउने मुख्य आधार रहेको निजी क्षेत्रमाथि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सबैभन्दा ठूलो प्रहार भयो। जेनजी आन्दोलनको प्रमुख तारामा परेको निजी क्षेत्रले करिब 80 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। आन्दोलनका क्रममा ठूला उद्योग धन्दा, व्यापारिक संरचना र व्यक्तिगत सम्पत्तिमाथि आक्रमण भएपछि निजी क्षेत्रले लगानीकर्ताको मनोबल गिरेको र सुरक्षाको ग्यारेन्टी बिना नेपालमा लगानीको वातावरण नबन्ने सरकारलाई चेतावनी दिएको छ। सरकारले प्रमुख चुनौती शान्ति र सुरक्षाको सुनिश्चितता भएको निजी क्षेत्रका उद्योगी व्यवसायको भनाइरहेको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानका लागि आगामी बाटो विषयक कार्यक्रममा सहभागी पर्यटन उद्योग, अटोमोबाइल र बीमा क्षेत्रका प्रतिनिधिहरूले एकै स्वरमा सुरक्षाको ग्यारेन्टी बिना कुनै पनि क्षेत्र माथि उठ्न नसक्ने धारणा राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले आन्दोलनले व्यवसायीहरूको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको बताउनुभयो। जेनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको उहाँको भनाइरहेको छ। सरकारले लगानीकर्ता र व्यवसायको सुरक्षा ग्यारेन्टी लिनुपर्ने बताउनुभयो। सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचना क्षति हुँदा अर्थतन्त्रमै ठूलो धक्का पुगेको उहाँको भनाइरहेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षाको प्रत्याभूति भएको बताउनु भएको छ। आन्दोलनका कारण जीडीपीमा कम्तीमा 5% नोक्सान भएको उहाँको भनाइरहेको छ। निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको उहाँले बताउनु भएको छ। उहाँले केही समय अघि जोइन्ट भेन्चरको लगानी आउन लागेको भए पनि जेनजी आन्दोलनले रोकिएको जानकारी दिनुभयो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले उद्योगी व्यवसायीले आर्जन गरेको सम्पत्तिमाथि आक्रमण हुनु सरकारको कमजोर सुरक्षा व्यवस्थाको नतिजा भएको बताउनु भएको छ। व्यवसायले कर तिरेर कमाएको सम्पत्ति असुरक्षित देखिनु राष्ट्रकै लागि निकै खतरा रहेको पनि उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले जेनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको बताउनु भएको छ। आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षा रहेको उहाँको भनाइरहेको छ। पछिल्लो समय पर्यटन क्षेत्रमा निकै ह्रास आएको उल्लेख गर्दै उहाँले सरकारले तत्कालै नेपाल सुरक्षित रहेको प्रत्याभूति विश्वव्यापी रूपमा दिलाउनु पर्ने स्पष्ट पार्नुभयो। Trekking agency association of Nepal टानका अध्यक्ष सागर पाण्डेले जेनजी आन्दोलन निजी क्षेत्र लक्षित भएको बताउनु भएको छ। आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2082बाट विशिष्ट कवि प्राध्यापक घनश्याम कणेललाई सम्मान गरिएको छ। मर्स्याङदी वाङ्मय प्रतिष्ठानले मंगलबार राष्ट्रकवि स्वर्गीय घिमिरेको घरमा आयोजित पुरस्कार समर्पण समारोहमा उहाँलाई सम्मान गरेको हो। समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र राष्ट्रकवि घिमिरेकी धर्मपत्नी महाकाली घिमिरेले संयुक्त रूपमा विशिष्ट कवि कणेललाई पुरस्कार प्रदान गर्नुभएको हो। उक्त पुरस्कार नगद 1 लाख रुपियाँ राशिको रहेको छ। धादिङको रिचाकोटारमा जन्मनुभएका कवि कणेलले छन्दोबद्ध कविता, काव्य तथा महाकाव्यका माध्यमबाट नेपाली साहित्यमा योगदान पुर्याउनु भएको छ। उहाँका कविता काव्यमा प्रकृति, संस्कृति, प्रगति, राष्ट्रियता, मानवता, प्रेम र करुणाभाव प्रभावित भएको पाइन्छ। प्रतिष्ठानले कवि कणेलको नेपाली छन्द कविता साधनाको सम्मान गर्दै यस वर्षको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कारले सम्मान गरेको जनाएको छ। राष्ट्रकवि घिमिरेका परिवारका सदस्य राजीव घिमिरेले पुरस्कार विगतमा राष्ट्रपति भवन शीतल निवासमा वितरण गर्ने गरिएको स्मरण गर्नुहुँदै यस वर्ष विशेष परिस्थितिका कारण घरमा नै गरिएको जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर रामशरण खरेलले जेनजी प्रदर्शनबाट समस्यामा परेका व्यावसायिक मनोबल उकास्न विभिन्न किसिमका सहुलियतहरू प्रदान गर्ने बताउनु भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्रको पुनरुत्थानको आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले जेनजी प्रदर्शनपछि खास गरी निजी क्षेत्रको मनोबल कमजोर बनेकाले त्यसलाई उकास्न कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण, सहुलियतपूर्ण दरमा कर्जा प्रवाह, कम ब्याजमा ऋण उपलब्ध गराउने काम गरिने बताउनु भएको छ। उहाँले विगतका क्षतिपछि कसरी पुनर्निर्माणमा काम गर्ने भन्ने प्रश्न उठ्ने गरेको भए पनि अहिलेकै दिनमा खर्च गर्न सकिने 8 खर्ब रुपियाँ लगानी योग्य रकम रहेको बताउनुभयो। अर्कोतर्फ लगानीका लागि ब्याजदर पनि सहज अवस्थामा रहेको उहाँको भनाइरहेको छ। यसले भौतिक संरचनाको पुनर्निर्माणमा सहज हुने उहाँको दावी छ। उहाँले वित्तीय स्थिति सहज भएकाले यही आर्थिक वर्षमा 5.5 वा 6% सम्मको आर्थिक वृद्धि दर हासिल गर्न समस्या नरहेको बताउनुभयो। खरेलका अनुसार सरकारी क्षेत्रबाट पुनर्निर्माणमा राम्रो योगदान हुने देखिँदै गर्दा निजी क्षेत्रबाट पनि सोही किसिमको अवस्था सिर्जना गर्न जरुरी रहेको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले कर्मचारीहरूले कानून देखाएर पन्छिने परिपाटी अन्त्य गरिनुपर्ने बताउनुभयो। नेपाल आर्थिक पत्रकार संघद्वारा आयोजित अर्थतन्त्र पुनरुत्थानमा आगामी बाटो नामक कार्यक्रममा बोल्दै उहाँले जेनजीको आन्दोलनको जगबाट बनेको सरकार रहेको भन्दै अवसर, सुशासन र पारदर्शिता प्रमुख मागलाई सम्बोधन गर्नुपर्ने अवस्थामा ब्युरोक्रेसी कानून देखाएर भाग्न नमिल्ने बताउनु भएको छ। उहाँले अन्तरिम सरकारका सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै सीमाभन्दा बढी प्रतिबद्धता गर्दा भोलि झन निराशा बढ्ने उहाँले बताउनु भएको छ। सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण स्पष्ट हुनुपर्ने भन्दै अन्तरिम सरकार आफ्नो जिम्मेवारीमा केन्द्रित हुनुपर्ने बताउँदै उहाँले लोक रिझाइका लागि लाग्न नहुने बताउनुभयो। युवाहरूलाई पार्ट टाइम जबको व्यवस्था गर्न नसक्दा पनि अहिलेको समस्या आएको भन्दै पढ्दै काम गर्दै गर्ने परिपाटीको विकास गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले आतंकवादी समूह हमास र अन्य गुटहरूलाई कडा चेतावनी दिँदै प्यालेस्टिनी प्राधिकरणलाई हतियार समर्पण गर्न आग्रह गरेका छन्। उनले प्यालेस्टाइन राज्य मात्र गाजामा शासन गर्न र सुरक्षा सुनिश्चित गर्न योग्य निकाय भएको दावी गरेका छन्। संयुक्त राष्ट्र महासभाको दुई राज्य समाधान सम्बन्धी विशेष सत्रमा भिडियो मार्फत सम्बोधन गर्दै अब्बासले एउटै कानून र वैध सुरक्षा बल अन्तर्गत एकीकृत प्यालेस्टिनी राज्यको दृष्टिकोण प्रस्तुत गरेका छन्। गाजामा शासन र सुरक्षाको पूर्ण जिम्मेवारी लिन योग्य एकमात्र निकाय प्यालेस्टिनी राज्य हो। यो पश्चिम किनारामा सरकारसँग सम्बद्ध अन्तरिम प्रशासनिक समिति र अरब तथा अन्तर्राष्ट्रिय समर्थक मार्फत सम्भव हुन्छ, उनले भनेका छन्। अब्बासले शासनमा हमासको कुनै भूमिका नहुने स्पष्ट गर्दै भने हमास र अन्य गुटहरूले प्राधिकरणलाई आफ्नो हतियार समर्पण गर्नुपर्छ। हामी चाहन्छौँ हतियार बिनाको राज्य एउटै कानुन र एउटै सुरक्षा बल भएको राज्य हुन्छ। जुलाईमा पारित न्युयोर्क घोषणाप्रति कृतज्ञता व्यक्त गर्दै उनले यसलाई मानवीय सङ्कट र इजरायली कब्जा अन्त्य गर्ने अपरिवर्तनीय बाटोको सुरुवात भनेका छन्। घोषणामा पूर्वी जेरुसलमलाई राजधानी बनाएर इजरायलसँग शान्तिपूर्वक बस्ने स्वतन्त्र प्यालेस्टिनी राज्यको कल्पना गरिएको छ। अब्बासले तत्काल र स्थायी युद्धविराम, संयुक्त राष्ट्रसङ्घ मार्फत निर्बाध मानवीय पहुँच, सबै बन्धक तथा कैदीको रिहाई, गाजाबाट इजरायली सेनाको फिर्ती र गाजा पश्चिम किनारको पुनर्निर्माणको आवश्यकतामा जोड दिएका छन्। हाम्रा जनता विरुद्धको युद्ध तत्काल अन्त्य हुनुपर्छ। घेराबन्दी, भोकमरी र विनाशबाट हुने अपराध कुनै पनि सुरक्षा प्राप्त गर्ने माध्यम हुन सक्दैन, उनले भनेका छन्। कायरो सम्मेलन मार्फत पुनर्निर्माण ढिलाइ नगरी सुरु गर्ने पनि उनले औँल्याएका छन्। साथै उनले सन् 2023 अक्टोबर 7मा हमासद्वारा गरिएका कार्यसहित कब्जाको अपराधको पनि निन्दा गरेका छन्। हामी कब्जाको अपराध, नागरिकको हत्या र नजरबन्दको घोर निन्दा गर्छौं, उनले जोड दिएका छन्। अब्बासले इजरायली बस्ती विस्तार, विलय, बसोबास, हिंसा तथा इस्लामिक र इसाई पवित्र स्थलमाथि भएका आक्रमणको विरोध गर्दै भने बृहत्तर इजरायलको कथाले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको छ। यो अरब राष्ट्रिय सुरक्षा र विश्व शान्तिका लागि पनि प्रत्यक्ष खतरा हो। उक्त सत्रको सह अध्यक्षता फ्रान्स र साउदी अरेबियाले गरेका थिए। सो अवसरमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले औपचारिक रूपमा फ्रान्सले प्यालेस्टाइन राज्यलाई मान्यता दिएको घोषणा गरेका छन्। अफगानिस्तानका एक बालक विमानको चक्कामा नजिक लुकेर भारत पुगेको खुलेको छ। हालै ती बालक अफगानिस्तानको राजधानी काबुलबाट विमानको ल्यान्डिङ गियर चक्का नजिकमा लुकेर भारतको दिल्ली पुगेका हुन्। काबुलबाट उडान भरेको विमानको ल्यान्डिङ गियरमा लुकेका उनी दिल्ली अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण गरेको समाचार अहिले चर्चामा छ। पत्याउनै नसकिने र ठूलो जोखिमका बीच उनी दिल्लीमा आइपुगेको घटनाले आम मानिसलाई आश्चर्यमा पारेको छ। अफगानिस्तानको काम एयरलाइन्सको यात्रुवाहक विमानको ल्यान्डिङ गियर कम्पार्टमेन्टमा लुकेर ती बालकले जोखिमपूर्ण यात्रा गरेका हुन्। उत्तरी अफगानिस्तानको कुन्दुज सहर निवासी ती बालक विमान अवतरण भएपछि दिल्ली अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा भौतारिँदै गर्दा भारतीय अधिकारीहरूले फेला पारेको बीबीसीले जनाएको छ। सुरक्षाकर्मीले उनलाई नियन्त्रणमा लिएर केही घण्टा सोधपुछ गरेका थिए। त्यस क्रममा ती बालकलाई आफूलाई उत्सुकता लागेर विमानको ल्यान्डिङ गियरमा लुकेर यात्रा गरेको जवाफ दिएका थिए। उनको परिचय नखुलाइएपछि सोही विमान मार्फत पुनः उनलाई काबुल नै फिर्ता पठाइएको समाचारमा उल्लेख छ। भारतको केन्द्रीय सुरक्षा बल CISF का प्रवक्ताका अनुसार अफगानिस्तानको काम एयरलाइन्सको RQ 4401 उडान मार्फत अवैध र निकै जोखिमपूर्ण यात्रा गरेका थिए। उक्त विमान आइतबार बिहान करिब 11 बजेर 10 मिनट जाँदा दिल्लीमा अवतरण गरेको थियो। विमानस्थलमा उनी एक्लै घुमिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। उनले विमानको पछाडिको ल्यान्डिङ गियर कम्पार्टमेन्टमा लुकेर यात्रा गरेको स्वीकारेका छन्। विमानको थप सुरक्षा जाँचका क्रममा एक सानो रातो रङको अडियो स्पिकर पनि भेटिएको थियो। भारतीय पत्रिका इन्डियन एक्सप्रेसका अनुसार ती बालक खासमा इरान जान चाहेका थिए, तर आफू चढेको विमान दिल्ली गइरहेको भन्ने उनलाई थाहै पाएनन्। काबुल विमानस्थलमा उनी यात्रुहरूको समूह पछ्याउँदै भित्र पसेका थिए। त्यसै क्रममा मौका छोपेर पछाडिको पाङ्रा राख्ने भाग रियल व्हील बेलमा लुकेर बसेका थिए। उनको साथमा उक्त रातो अडियो स्पिकर मात्र थियो। विगतमा पनि यस्ता घटनाहरू बाहिरिने गरेका थिए, तर धेरैजसो यात्राका क्रममा विमान उचाइमा पुग्दा बेहोस भएर खस्थे। उचाइमा अक्सिजनको कमी र चिसोका कारण जीवित रहने सम्भावना अत्यन्तै कम हुने विज्ञहरू बताउँछन्। विशेषज्ञका अनुसार ल्यान्डिङ गियर झर्दा यस्ता यात्रुहरू अचेत अवस्थामा बाहिर खस्ने अवस्था उच्च हुन्छ। सन् 2022मा पनि एक 22 वर्षीय केन्याली युवा नेदरल्यान्ड्सको एम्स्टर्डममा एउटा कार्गो विमानको व्हील बेलमा जीवितै भेटिएका थिए।
नेपालमा होली वाइन काण्डका रूपमा चर्चित प्रकरणकी मुख्य पात्र धर्म प्रचारक संस्था युनिफिकेसन चर्चकी प्रमुख हान हाक ज पक्राउ परेकी छन्। दक्षिण कोरियामा राजनैतिक र व्यापारिक फाइदा पाउन राष्ट्रपतिकी पत्नीलाई महँगा उपहार र घुस दिएको आरोपमा उनी पक्राउ परेको रोइट्सको खबरलाई उद्धृत गर्दै सीएनएनले समाचार छापेको छ। 82 वर्षीय हान हाक जको नेतृत्वमा रहेको सो संस्थामाथि तत्कालीन राष्ट्रपति युन सुक येउलकी पत्नी किम क्योल हिललाई सलिन ब्रान्डका दुईवटा महँगा ब्याग र एउटा हिराको हार दिएको आरोप लागेको छ। ती सामानको मूल्य 8 करोड वोन 82 लाख नेपाली रुपियाँ रहेको बताइएको छ। चर्चका कोषहरूमा घोटाला गरेको र विदेशमा जुवा खेलेको आरोपका प्रमाण मेटाउन निर्देशन दिएको आरोप पनि हानमाथि लागेको छ। चर्चका संस्थापक सन म्याक मुनकी पत्नी समेत रहेकी हानले चर्चका पूर्व निर्देशक युन योङ होङसँग मिलेर किम क्योनलाई घुस दिएको भनिएको छ। चर्चलाई सरकारले सहयोग गरोस् भनेर हानले प्रथम महिलालाई घुस खुवाएको समाचारमा भनिएको छ। तर हानले भने घुस दिएको आरोप बारम्बार खण्डन गर्दै आइरहेका छन्। सोमबार सोल अदालतमा उपस्थित हुँदा हान कुनै पनि पत्रकारसँग भने बोलिनन्। सो चर्चसँग जोडिएका एकनाथ ढकालको अगुवाईमा नेपालमा चर्चले बारम्बार विवादास्पद कार्यक्रम आयोजना गरेको थियो। यी कार्यक्रम गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका नेता प्रधानमन्त्री भएका बेला आयोजना गरिएका थिए। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2080 को साउना सोल्टी होटलमा भएको कार्यक्रममा होली वाइन खुवाइएको विषय निकै विवादास्पद बनेको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भ्रामक खबरले पार्छ मानसिक स्वास्थ्यमा ठूलो असर, यसबाट बच्ने उपाय के? हामीले थाहा पाएका सबै सूचना तथा खबरहरू सही हुँदैनन्। रेरेका भरमा समाजमा गलत हल्लाहरू फैलिने चलन पुरानै हो। तर जब सामाजिक सञ्जालहरू आए त्यसपछि भ्रामक तथा मिथ्या सूचनाहरू छिट्टै र व्यापक रूपमा फैलिन थालेका छन्। यसरी फैलिएका सूचनाहरूलाई व्यक्तिले विश्वास गर्दा गलत धारणाको विकास हुने र यसले समाजमा विकृति निम्त्याउने समस्या देखा परिरहेको छ। यो समस्या अहिले विश्वव्यापी रूपमै छ। नेपालमा हालै भएको जेनजी आन्दोलनमै पनि भ्रामक सूचनाहरूलाई व्यक्तिले विश्वास गर्दा धेरै नहुनुपर्ने घटनाहरू भए। आन्दोलनकै समय र पछि पनि भ्रामक खबरहरू फैलिरहेका छन्। उदाहरणका लागि जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालहरू जस्तै टिकटक, फेसबुक र डिस्कर्डमा फैलिएका झुटा खबरहरूले प्रदर्शनकारीको संख्या, हिंसाका घटना र घाइतेको तथ्याङ्कलाई अतिरञ्जित बनाइदिएको थियो। आन्दोलनहरूका क्रममा सामाजिक सञ्जाल र मिडियामा फैलिएका यस्ता भ्रामक सूचनाहरूले लाखौं मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। विश्व स्वास्थ्य संगठनको एक समीक्षकका अनुसार महामारी वा सङ्कटकालीन अवस्थामा फैलिएका भ्रामक सूचनाहरूले मानिसको मानसिक स्वास्थ्य व्यवहारमा नकारात्मक प्रभाव पार्दछन्। यसमा मानसिक स्वास्थ्यमा ठूलो असर पर्न जान्छ। जेनजी आन्दोलनका क्रममा फैलिएका झुटा खबरहरू जस्तै भारतले नेपालमा सेना पठायो जस्ता अतिवादी दाबीहरूले सामान्य मानिसमा पनि डर र अराजकता फैलाइदिएको थियो। यी भ्रामक वा अतिरञ्जित सामग्रीहरूले तत्कालका लागि त तनाव बढाए बढाए यसले दीर्घकालीन मानसिक स्वास्थ्य समस्याहरू पनि निम्त्याउने खतरा छ। यस्ता सूचनाले मानिसको मनोविज्ञानमा पनि गहिरो असर पार्ने गर्छ। चिकित्सकहरूका अनुसार सामाजिक सञ्जालमा फैलिएका मिथ्या सूचनाहरूले चिन्ता, तनाव र मनोवैज्ञानिक आघात बनाउँछन्। विशेष गरी युवा पुस्ताहरूमा यसको तनाव अझै बढ्छ। तत्कालीन प्रभाव, तनाव र आघात। आन्दोलनका घटनाहरू हेर्दा वा सुन्दा मानिसहरूमा तत्कालीन मनोवैज्ञानिक प्रतिक्रिया देखिने मनोविद विनोद ढकाल बताउँछन्। जब सोसल मिडियामा भ्रामक र अतिरञ्जित सूचनाहरू आउँछन्, हिंसात्मक दृश्यहरू, मानिसहरूको छटपटाहट, गोली लागेका बालबालिकाहरू आदि यी सबैले प्रत्येक व्यक्तिलाई आघातको अवस्थामा पुर्याउँछ, ढकाल भन्छन्। यो साइकोलोजिकल ट्रमा हो जसले दैनिक जीवनलाई प्रभावित गर्छ। निन्द्रा लाग्दैन, निदाइहाले पनि सपनामा त्यही कुराहरू आइरहन्छन्। उनका अनुसार यस खालको मानसिक आघातले भोक नलाग्ने, कुनै काम गर्न मन नलाग्ने, मनमा अनेक कुराहरू खेल्ने लगायतका समस्याहरू देखा पर्छ। यस्तोमा झन भ्रामक समाचारले मानिसको सोच्ने तरिका नै परिवर्तन गर्न सक्ने उनको भनाइरहेको छ। उदाहरणका लागि आन्दोलनको दोस्रो दिन दिउँसोतिर एउटा हल्ला फैलियो। संसद भवनभित्र अघिल्लो दिन हराइरहेका 32 जना विद्यार्थीको शव भेटियो। केही घण्टासम्म त धेरैले यसलाई विश्वास पनि गरे। यसले आन्दोलनकारीलाई थप उत्तेजित र आक्रोशित बनाइदियो। अन्यलाई पनि मानसिक रूपमा थप विक्षिप्त बनायो। भ्रामक समाचारहरूले मनोबल गिराउने, एन्जाइटी बढाउने साथै डर र निराशा पैदा गराउने मनोचिकित्सक अनमोल कार्की बताउँछन्। निन्द्रा लाग्दैन, भोक लाग्दैन, कार्की भन्छन्। आन्दोलन भएको एक हप्तापछि पनि रगत बगिरहेका भिडियोहरू सामाजिक सञ्जालमा भेटिन्छन्, जसले बारम्बार हेर्दा मनोवैज्ञानिक असरहरू पार्छ। यस्ता खालको प्रभाव पर्ने कुरा अध्ययनहरूबाट समेत पुष्टि भइसकेको उनी बताउँछन्। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययनका अनुसार भ्रामक सूचनाहरूले चिन्ता वा मनोवैज्ञानिक तनाव बढाउने देखिएको छ। मनोचिकित्सक कार्कीका अनुसार टेलिभिजन वा सामाजिक सञ्जालमा घटनाहरू बारम्बार हेर्दा व्यक्ति आघातमा पर्न सक्छ। यो सेकेन्डरी ट्रमाको रूप हो, जसमा प्रत्यक्ष घटनामा नभए पनि मिडियाबाट प्रभावित हुन्छ। उनी भन्छन्, जेनजी आन्दोलनका क्रममा फैलिएका झुटा खबरहरूले अभिभावक र बालबालिकामा तत्कालीन डर पैदा गरेको थियो, जसले दैनिक क्रियाकलाप नै निकै प्रभावित भएको छ। दीर्घकालीन असर, पोस्ट ट्रामाटिक डिसअर्डर, डिप्रेसन र रेजिलियन्सको ह्रास। भ्रामक सूचनाको निरन्तर प्रभावले तत्कालीन तनावलाई दीर्घकालीन समस्यामा बदल्छ। मनोविद ढकालका अनुसार यदि सामाजिक सञ्जालमा निरन्तर भ्रामक र हिंसात्मक सामग्री हेरिन्छ भने त्यसले जटिल मानसिक आघात पुग्न सक्छ। प्रत्यक्ष घटनामा संलग्न नभए पनि त्यो सामग्री हेरेर मनमा चोट पर्न सक्छ। यसले रेजिलियन्स, पहिलेकै अवस्थामा फर्कने क्षमतामा कमजोर बनाउँछ। बारम्बार यस्ता सामग्री हेर्दा सामान्य अवस्थामा फर्कन गाह्रो हुन्छ। लामो समयसम्म यस्ता सूचनाहरू हेर्दा दैनिक जीवन प्रभावित हुन्छ। ढकाल भन्छन्, post traumatic stress disorder, depression, एन्जाइटीका लक्षणहरू विकास हुन सक्छन्। प्रदर्शनकारीहरूमा त झन् पुराना घटनाको याद, नराम्रा सपना र डर पैदा हुँदै जान्छ। बारम्बार एउटा कुरा हेर्दा भविष्यप्रति चिन्ता बढ्ने, हिम्मत कम हुने र दैनिक क्रियाकलापमा असर गर्ने मनोचिकित्सक कार्की बताउँछन्। यसले लामो समयसम्म असर गर्ने उनको भनाइरहेको छ। भ्रामक समाचारबाट बच्ने उपायहरू के हुन् त? देशमा भइरहेको परिवर्तनको विषयमा जिज्ञासा स्वाभाविक भएकाले त्यस्तो जिज्ञासा नमेटिँदा छटपट्टि बढ्छ। यस्तो अवस्थामा त्यो जिज्ञासालाई मेटाउनका लागि आधिकारिक मिडिया वा सरकारी विज्ञप्तिमा निर्भर रहनुपर्ने मनोविद ढकाल बताउँछन्। किनकि सामाजिक सञ्जालमा फैलिने जानकारी अतिरञ्जन वा झुट हुन सक्छन्, ढकाल भन्छन्। यस्तो सूचनाका लागि नेपाल प्रहरीको आधिकारिक फेसबुक अकाउन्ट अथवा कुनै मन्त्रालयको वेबसाइटमा जान सकिन्छ। भ्रामक र अतिरञ्जित सामग्रीहरू हेर्दा हुने मानसिक समस्याबाट बच्न आफ्नो हेरचाहमा पनि ध्यान दिनुपर्छ, उनी बताउँछन्। दैनिक व्यायाम गर्ने, श्वास प्रश्वासको अभ्यास, पारिवारिक वा साथीहरूसँग कुराकानी गर्नुपर्छ। यसले दबिएका भावनाहरू बाहिर निकाल्न र पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डर जस्ता समस्याहरूबाट जोगाउँछ। कुनै पनि कुरालाई अतिरञ्जित गरिएका छन् भने तीबाट सचेत रहनुपर्छ, किनकि त्यस्ता भ्रामक जानकारीहरू हुन सक्छन्। यस्ता समाचारलाई तुरुन्तै विश्वास नगरी विस्तृत जानकारी लिन उनको सुझाव छ। भ्रामक सामग्रीको प्रभावबाट बच्न आधिकारिक न्युज पोर्टलहरूबाट मात्रै समाचार पढ्ने मनोचिकित्सक कार्की बताउँछन्। कुनै समाचार वा दाबी पढ्दा त्यसको मूल स्रोत पत्ता लगाउनुपर्छ। कसले भन्यो, कहाँबाट आयो लगायतका कुरामा पनि सचेत हुनुपर्छ। यदि समाचारमा स्रोत उल्लेख छैन भने वा अस्पष्ट छ भने विश्वास गर्नु हुँदैन। उनका अनुसार एउटै कुरा बारम्बार हेर्नु हुँदैन, जिज्ञासा सीमित राख्नुपर्छ। यस्तो गर्दा पनि तनाव बढ्यो, निन्द्रा लागेन वा अन्य समस्या भए मनोविज्ञान वा मनोचिकित्सकसँग परामर्श लिनुपर्छ। सामाजिक सञ्जालमा भाइरल भएका पोस्टहरू तुरुन्तै सेयर गर्न नहुने कार्की बताउँछन्। फोटो, भिडियो वा स्क्रिनसटहरूको सत्यता जाँच्नुपर्ने उनले सुझाव दिएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।